हेलो सेवा सम्पूर्णमा। आज चाहिँ मसान्त पुस 29 गते, पुस 29 को मात्र महिना हुने रहेछ, सबैभन्दा छोटो। र भोलि 1 गते माघे सङ्क्रान्ति र किराँतहरूको चाहिँ एलेदोङ 5085 नयाँ वर्ष लाग्दैछ। र त्यसको लागि यहाँ के गर्दैछु भने यहाँ यो दाबे रहेको छ खुकुरी नेपाली भाषामा, र चाहिँ यहाँ डोको रेडी भइसकेको छ, प्लस यहाँ हाम्रो कोदालो पनि। र पछाडि बारीमा केही सिबलहरू हामीले चाहिँ रोपेको थियो, त्यो चाहिँ अब खन्न जान्छौँ। हेरौँ कति के कस्तो छ, कति अब मुसाले खाइसक्यो, कति के छ है। यहाँ सामानहरू चाहिँ सेट गर्ने लाने है त। यो चाहिँ घर पछाडि बारीको चाहिँ सिबलहरू, बोटहरू चाहिँ यस्तो छ है। अब कतिको चाहिँ यसले देला है। यो चाहिँ धरान 15 बाँझगरा। ल है, यो चाहिँ पहिलो बोटमै यहाँ ज्याकपट हानिएको छ, एकदमै लामो ठुलो माल परेको छ। आशा गरौँ यहाँ अरूमा पनि राम्रै माल पर्छ होला।
ओ ठुलो पो रहेछ त हौ। ए ओ ओ
मै पाएको हिँडेँ, मैले रोपेको अनि हुँदैन त।
हो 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 हो।
यो पनि अघिकै बोटको है त, पहिलो बोटकै।
ठुलो निस्क्यो।
लामै निस्किरहेको छ यो पनि, ठुलो दुईवटा लामो लामो। दोस्रो बोटबाट चाहिँ अलिकति डिसएपोइन्टमेन्ट, यति मात्र आयो है, एकदमै थोरै। लु यो चाहिँ के तरुल भयो,
यो चाहिँ तरुल के पो भन्छ हौ,
यत्रो टाइम लाग्छ भन्नु।
योभन्दा ठुलो चाहिँ ठुलो चाहिँ ठुलै हुन्छ कि, त्यो माथि माथि फल्ने यो हलेदो हलेदो तरुल कि के भन्छ नि
बन्द हले त कहाँबाट किनेर ल्याउनु भयो?
यो। पोहोर खै कसले पो ल्याइदिएको थियो, सङ्क्रान्तिमा पोहोर ल्याइदिएको थियो, अनि टुप्पो चाहिँ मैले राखेर गाडिदिएको थिएँ।
यो यहीँ फलेको नि त बाँझगरामा।
अस्ति यति नै निस्क्यो, अस्ति यति नै निस्केको थियो,
बाँझगरामा पनि हुन्छ है साथी हो,
अस्ति पनि उसिनेर खाएको हामीले।
धरानको माटोमा पनि फल्छ जोस हालेपछि।
तर यो मुनि धेर जाँदैन, गरेपछि हुन्छ नि।
फेरि के लाउनु भयो?
बिउ राखेको फेरि रोप्नु आएको मलाई।
लु लु यो
यति यति भएपछि त हामीले किन्नु परेन नि त, बजार जानु परेन।
परेन परेन
यति भए भइगयो नि सङ्क्रान्ति।
यति बालुको यो ठुल्ठुलो
ए मैले शिव सरलाई पनि दिएँ अलिकति, एक टुक्रा दिएँ, दुईजनालाई पुगिहाल्छ, दुई तिनजनालाई।
ए हो, ए काटेर अब फोडौँ त अर्को पनि फोडौँ होला, नगरौँ
छैन उन्न खाएकोले हो नि, सोपा चाहिँ हो न
नि। ए झारा त्यो नि त्यो त
होइन, 5 इन्च यहाँ आउँछ।
यो सियानको कुकुर त भएछ कि कसको?
के भएको
सियानकै होइन?
यति भए सङ्क्रान्ति भइगयो केटा।
यसरी च्यात्ते चाहिँ राम्रो हुन्छ।
छेउमा लागिराख्नु खन्नेले छैन के गर्छ नि,
खाने
के लगाएको?
उसले उसको भागै दिँदैन।
जाऊ जाऊ, यहाँ फोहोर छ।
बस्यो ढुक्कै साथी त।
नानी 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 नानी
मोहनी भक्कले रसेको।
खुट्टा त तेरो।
यो चाहिँ तरुल र सिभल तरुल हिजो भनेको चाहिँ यो स्टिम उसिनेको बिहान भइसकेको छ है।
आएकै छैन भने त।
ग्यासमा त्यस्तै हो,
आगो यतै छेउछाउ नि।
आधुनिक तरिकाले गर्नु पर्यो नि त है, भुइँमा बसेर। गुलियो पो कतिको छ नि।
गुलियो त हालिदिएको छु टन्नै,
अच्छा अच्छा,
रहर लागेर बनाएको नि मलाई।
रातो पनि भएन खासै।
धेरै रातो पनि ठिक हुँदैन।
लु किराँतीहरूको चाहिँ येलेदोङ 5085 को अवसरमा र माघे सङ्क्रान्ति। यो चाहिँ कहिले राखेको मलाई थाहा भएन, यो चाहिँ भर्खर चढाइदिएको है मैले यहाँ मछामामा पुर्खाहरूलाई। यस्तो गर्नुपर्छ किराँतीहरूको चाहिँ है। यस्तो छ है यहाँ यो गुलेली, यो घेसुवा भार भन्छ है। यहाँ चुल्हा रहेको छ, यो चाहिँ चुल्हाको ठाम्रो। यहाँ अब यस्तो रोटी पकाउँदा होस् या कुखुराहरू काट्दा यहाँ चढाउनै पर्छ, एकदमै ट्रेडिसनल यो कल्चर हाम्रो है। लु हाम्रो रोटी पोल्ने कार्यक्रम चाहिँ सकिएको छ। हाम्रो भन्दा नि विशेष आमाले यहाँ अझ माउलो जाँदै हुनुहुन्छ भाइहरू आमाहरू चाहिँ। म चाहिँ धरानमा यहाँ येलेदोङको आज किराँत याखाको बेलुन लाउने कार्यक्रमतिर लाग्छु होला सायद। ल माघे सङ्क्रान्ति यस्तै छ। घरमा चाहिँ हाम्रो आज मनाइ नहुने हो, कोही कता कोही कता हुने भयो है त।